नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल पिछडावर्ग (ओबीसी) महासंघका केन्द्रीय प्रवक्ता शशिकुमार महतो। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार, म नेपाल पिछडावर्ग (ओबीसी) महासंघको केन्द्रीय प्रवक्ता। अब हजुरको यो मधेसवाणी मिडिया मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लगायत नेपाल पिछडावर्ग (ओबीसी) महासंघका सम्पूर्ण पदाधिकारीदेखि लिएर सम्पूर्ण सदस्यहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छौँ।
हजुर, जसरी मैले तपाईँलाई प्रवक्ता भनेर सम्बोधन गरेँ, तपाईँ खास गरी ओबीसी महासंघका प्रवक्ता हुनुहुन्थ्यो। तपाईँ लगायत चारजनालाई तपाईँको केन्द्रीय अध्यक्षले, केन्द्रीय कमिटीले तपाईँहरूलाई निष्कासन गरिसकेको छ, निलम्बन गरिसकेको छ। अब फेरि तपाईँले मैले प्रवक्ता भने, तपाईँ पनि आफूलाई प्रवक्ता भन्नुहुन्छ, कसरी अब फेरि तपाईँ प्रवक्तामा आउनुभयो त?
सर, एउटा कुरो के हो नि, अब गजेन्द्र ठाकुरज्यू विगतमा अध्यक्ष हुनुहुन्थ्यो एक हप्ता पहिला, अहिले उहाँ चाहिँ निलम्बनमा पर्नु भएको छ। उहाँ आफूलाई चाहिँ म अध्यक्ष हुँ भनेर सम्बोधन गरिराख्नु भएको छ। अब तपाईँले जुन कुरो उठाउनु भयो नि सर, अब तपाईँ चारजनालाई निलम्बन गरिया छ भन्नुभएको छ। अब हामीले केन्द्र कमिटीको 15 गतेको निर्णय गरेर उहाँलाई चाहिँ स्पष्टीकरण सोधेका छौँ र 18 गते हामी उहाँलाई चाहिँ सर्वसहमतिबाट चाहिँ स्पष्टीकरणको जवाब नआइसकेपछि उहाँलाई 3 वर्षको लागि साधारण सदस्यता समेत नरहने गरी निर्णय उहाँलाई कारवाही गरेको छु भने त्यसपछि उहाँले 15 गते हामी उहाँलाई चाहिँ स्पष्टीकरण सोधेको छौँ। अनि त्यसपछि उहाँले 17 गते चाहिँ 19 गते हामीलाई कारवाही गर्ने कुन मापदण्डले युज गरेको छ, कुन विधानलाई टेकाएको छ? एउटा अर्को कुरो, अनि अर्को कुरो हजुरलाई के भनिदिउँ भने नि, अब नेपाल पिछडावर्ग (ओबीसी) महासंघको अनुशासन समितिको बैठक मैले खुद गरेर गएको छु काठमाडौँबाट। केन्द्र कमिटीमा को बैठकमा अनुशासन समितिको 10 गतेको माइटिङ उहाँसँग झिकाउनुहोस् हजुरले। म आग्रह गर्छु हजुर पत्रकार साथीहरूलाई, उहाँलाई भन्नुहोस् अनुशासन समितिको पुस्तिका लिएर आउनलाई, अनि मलाई पनि बोलाउनुहोस् र गजेन्द्रजीले पनि बोलाउनुहोस्। त्यहाँ अनुशासन समितिको बैठकमा बेजाप्ते निर्णय गराएको छ, पुरै सार्वजनिक निर्णय गराएको छ। कुनै पनि पदाधिकारीलाई नेपाल पिछडावर्ग (ओबीसी) महासंघको केन्द्रीय कमिटीको मात्रै कुनै पनि पदाधिकारीलाई कुनै किसिमको कारवाही गर्दा चाहे कुनै किसिमको स्पष्टीकरण सोद्धा सोको प्रस्ताव चाहिँ केन्द्र कमिटीको बैठकमा लाने भनेको छ। अनि त्यतिसम्मको निर्णय हुँदा हुँदा पनि अब उहाँले कुन दफा लगाएर हामी चारजनालाई चाहिँ निलम्बन गरिएको छ, चाहे केही भन्ने शब्द चाहिँ कहाँबाट आयो, यो सबै उहाँको व्यक्तिगत स्वार्थ पुरा गर्नलाई गजेन्द्रजीले आफ्नो स्वार्थ पुरा गर्नलाई यो रचेको रचनात्मक कथा हो, कहानी हो। उहाँसँग डट पेन हुँदैमा जे मन लागेको छ त्यो लेखाएको छ। त्यही भएर अस्ति पनि हजुरकै मिडियाबाट गजेन्द्रजीले भन्दै थियो, मैले सुने हजुरको मिडियामा युट्युबमा कि म अल्पसङ्ख्यक छु, म अल्पसङ्ख्यक जात भएर मलाई चाहिँ कुशवाहाहरूले शशि भनेको भरतजीको मान्छे हो, उहाँले हेर्न चाहनुहुन्न, हामीलाई पेल्न खोजेको हो भनेर। उहाँ अल्पसङ्ख्यक जात हो भने यो 4-5 वर्ष त चलाइयो। 5 वर्षमा मैले विधान संशोधन गर्ने प्रस्ताव लगाएको छु, त्यो माइटिङमा म हजुरलाई पेस गरिदिन्छु, मिडिया साथीहरूलाई फोटोकपी उपलब्ध गराउँछु। त्यो माइटिङमा बजाप्ते चाहिँ निर्णय गरिएछ, विधान संशोधन गर्नलाई मसौदा समिति बनाइएछ। त्यो मसौदा समितिको अध्यक्ष संयोजक उहाँ आफै हुनुहुन्छ गजेन्द्रजी, तर अहिलेसम्म चाहिँ एउटा पनि मसौदा समितिको बैठक गरिएन। अब तपाईँहरू नै भन्नुहोस् को सही र को गलत। यदि म गलत भएको भए हाम्रा चारजना साथीले जुन सही आवाज उठाउँदैछ त्यो साथीहरू गलत भएको भए महाधिवेशन किन तोक्थे हामी? हामी त महाधिवेशनमा आउँ। अस्ति पनि तपाईँको पत्रकार सम्मेलन गरेर मैले भनेको छु, ठिक छ गजेन्द्रजीलाई हामीले अन्याय गर्यो, केन्द्र कमिटीले अन्याय गरेछ भने विशेष महाधिवेशन हामी घोषणा गरेका छौँ माघको 6 र 7 गते मधेस तपाईँको मधेसको राजधानी जनकपुरमा करबारकुटीमा उहाँ आओस्, उहाँ चाहिँ आफ्नो कुरो राखोस्, होइन म निर्दोष हुँ, मलाई चाहिँ मौका दिनुपर्छ, हामी स्वागत गर्छौँ। महाधिवेशन प्रतिनिधिहरूले होइन ठिक छ गजेन्द्रजीलाई एकचोटि अझै पालो दिउँ, उहाँले गल्ती गर्यो, जे गल्ती गर्यो रिलाइज त गर्नु पर्यो, गल्ती मान्छेसँग नै हुन्छ, जसले काम गर्छ उसँग नै त्रुटि हुन्छ। मैले अस्ति पनि उहाँलाई सोधेँ, तपाईँ गजेन्द्र सर, तपाईँ 5 वर्ष भयो महासङ्घको कार्यभार सम्हाल्नु भएको, 5 वर्षमा तपाईँ के के काम गर्नुभयो त? अहिलेसम्म खाता एक्टिभेट छैन, 74-75देखि खातामा 1 रुपियाँ गएको छैन। अब जब हामी चाहिँ यो महासङ्घ गजेन्द्रजीको नेतृत्वमा आउँदो एक वर्ष पहिला जब हजुरकै यही मधेस मिडिया हलमा साधारण सभा गर्यो उहाँले, त्यो साधारण सभाबाट हामीलाई प्रवेश गराइयो। हुन त म 57 सालदेखि नै महासङ्घको केन्द्रीय सदस्य भएको व्यक्ति हुँ, तर बिचमा गएर ग्याप भएर म केन्द्र पदाधिकारी बनिएन, तर महासङ्घको मेम्बर त हुँ। जब एक वर्ष अगाडि उहाँले हजुरको मधेस मिडिया हाउसमा साधारण सभा गऱ्यो, मलाई निम्तो गरेर ल शशि बाबु, शशिजी तपाईँ आइदिनु पऱ्यो, तपाईँ पुरानो योद्धा हुनुहुन्छ, तपाईँले चाहिँ जेल नेल बस्नु भएको छ, हस्पिटल भर्ना हुनुभएको छ महासङ्घको काममा, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व लिनुहोस् भन्दाखेरि मैले उहाँलाई आएँ। यो मिडिया हजुरको मिडियामा हलमा साधारण सभा भयो, त्यो साधारण सभामा म आएर मलाई चाहिँ जिम्मेवारी दिनुभयो प्रवक्ताको, ल तपाईँ प्रवक्ताको पद लिइदिनुपर्छ। मैले हुन्छ तपाईँहरू सबैले भन्नुहुन्छ नि म लिन्छु। म प्रवक्ता भइसकेपछि मैले आफूले गर्ने जति काम गरेँ, तर उहाँले गर्ने पर्ने काम त गरिएन। तापनि ल काम गर्ने बेलामा अनेकौँ अनेकौँ समस्या आयो, कहिले लकडाउन भयो, के के समस्याहरू भयो, गाउँघरमा कुद्न सकेन, हाम्रो मधेसको समस्या जटिल दिनदिनै बिग्रिँदै गयो, हामीले चाहिँ त्यति जति स्पिडमा गर्नुपर्ने काम त्यति स्पिडमा गरिएन। तर चुनाव जब आयो सर, म हजुरको मिडियाबाट नै सबैलाई आग्रह गरेर सुनाउन चाहन्छु, म गलत छु भने म कारबाही पाउनुपर्छ। यदि गजेन्द्रजी गलत हो भने, पूर्व अध्यक्ष गलत हो भने उसले सजायको भागी हुनुपर्छ। र सबै साथी नेपालका दाजुभाइ दिदीबहिनीहरू र नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घमा लागेका सम्पूर्ण साथीहरूले उसलाई चाहिँ सजाय दिनुपर्छ। ऊ जातको आधारमा ऊ म पन्छिन्छु, म जातको नारा लगाएर मलाई हेला भयो, नराम्रो व्यवहार भयो भनेर चाहिँ उहाँले बोल्न पाउनुहुन्न। म एउटा कुरो के अवगत गराउन चाहे सर, केन्द्र नेपाल पिछडावर्ग (ओबीसी) महासंघ 54-55 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको संस्था हो, स्वतन्त्र संस्था हो, निष्पक्ष संस्था हो। त्यो संस्थाको ब्यानर लोगो तपाईँ आफ्नो चुनाव अभियानमा युज गर्नु कतिको उचित हो? र त्यो कुरो युज गर्नुभयो, युज गरेर पनि जम्मा जम्मा तपाईँले 33वटा मत ल्याउने, तपाईँको गाउँमा केन्द्र आफूलाई के नै महासङ्घको केन्द्रीय अध्यक्ष भन्नुहुन्छ अनि मत ल्याउनुहुन्छ जम्मा 33वटा, त्यो पनि नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घको ब्यानर र झन्डा प्रयोग गरेर यो कतिसम्मको उचित हो?
हजुर, तर जसरी कि तपाईँहरूले विधान विपरीत काम गर्नुभयो, त्यसपछि स्पष्टीकरण सोद्धा स्पष्टीकरणको जवाब दिनु भएन, अनि त्यसपछि तपाईँहरूले खास गरी विभिन्न डकुमेन्टहरू लिएर तपाईँहरूले राख्नु भएको छ लगायतका विभिन्न कारणहरू देखाउँदै दफा उपदफा तपाईँ संस्थाकै दफा उपदफा के छन् त्यस अनुसार तपाईँ चारजनाले कारवाही गरिएको छ।
सर, हामीले कुनै डकुमेन्ट लगाएको छैन। हामीले 7 गते केन्द्र कमिटीको बैठक 7 गते सुरु भएको हो। केन्द्र कमिटीको कार्यालयमा 7 गतेदेखि हामी 7, 8, 9, 10, 10 गते केन्द्र कार्य समितिको बैठक चल्यो। एउटै कुरोमा बहस भयो त्यहाँ। गजेन्द्र ठाकुर अध्यक्ष श्री गजेन्द्र ठाकुरजीले कुन निर्णयबाट र कोसँग सल्लाह गरेर चुनाव लडियो र चुनाव लड्दाखेरि नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घको ब्यानर र झन्डा किन युज गर्यो?
तर उहाँले त त्यो किसिमको कुनै किसिमको यो संस्थाले प्रयोगै नगरेको उहाँको दाबी थियो नि।
सर, म हजुरले मलाई 2 मिनट दिनुभयो भने म सबै प्रमाण दिइदिन्छु। अहिले उहाँ आफ्नो पेजबाट चाहिँ हटाइयो, तर मैले त्यो पेजको स्क्रिनसट राखेको छु सर। मलाई 2 मिनट दिनुभयो भने म सार्वजनिक गरिदिन्छु, म उहाँलाई नाङ्गो झार गरिदिन्छु। उहाँले जति आफूलाई म चोखो हुँ भन्दाखेरि चोखो कोही संसारमा नेपालको इतिहास छ सर, कसैले चाहिँ चोखो भएर म गल्ती गरिसकेपछि म चोखो हुन्छु भन्न पाइँदैन। मलाई 2 मिनट मात्रै दिनुभयो भने म सबै डाउनलोड गरेर तपाईँलाई दिन्छु। म स्क्रिनसट राखेको छु। रह्यो डकुमेन्टको कुरो, जब 7 गतेदेखि 10 गतेसम्म चाहिँ हाम्रो टुङ्गो लागेन, केन्द्र कमिटीको त्यो प्रस्ताव दर्ता गजेन्द्रजीले गरिदिनु भएन, अनि डट पेन र माइटिङ आफैसँग राख्ने, एउटा पनि बैठक छैन। उहाँ तपाईँ पत्ता लगाउनु होला, एउटा पनि बैठकमा महासचिव चाहे सचिवले चाहिँ लाई लेख्न दिएको छैन माइटिङ, ऊ आफै लेख्छ। किन? स्वार्थ नभइकन त त्यस्तो गर्दैन। अनि लास्टमा 10 गतेको तपाईँको 3 बजेतिर चाहिँ महासचिवले भन्यो, अध्यक्षजी यो माइटिङ पुस्तिका राख्ने महासचिवको दायित्व हो, काम हो, यो महासचिवले राख्ने हो, तपाईँले यो माइटिङ आजदेखि नबोक्नुहोस् भन्दाखेरि होइन, किन म राख्छु भन्दाखेरि त र म पनि भएको हो त्यहाँ। त्यसपछि मैले बोलेको हो सर, मैले बोलेको कुरा कहिले झुटो बोल्दिनँ। मैले त्यसपछि भनेको अध्यक्षजी उहाँलाई माइटिङ दिनुहोस्, तपाईँले दिनुपर्छ, किनभने उहाँको अधिकार हो, तपाईँको अधिकार जे छ त्यो गर्नुहोस्। माइटिङ पुस्तिका सम्पत्ति राख्ने अधिकार उहाँको हो र त्यहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। मैले कोषाध्यक्षलाई पनि, कोषाध्यक्षजी तपाईँको खाता नै नन एक्टिभ छ, आखिरमा त पैसा आएको हो, 2 रुपियाँ भए पनि त आएको हो, त्यो पैसा कहाँ छ? हर हिसाब तपाईँले सार्वजनिक गर्नुपर्छ। महाधिवेशन हामी गर्छौँ, त्यो महाधिवेशनमा चाहिँ हर हिसाब गर्नुपर्छ। तर महाधिवेशन हुनुभन्दा पहिला त साधारण सभा हुन्छ, साधारण सभा घोषणा भएको छ, साधारण सभामा हर हिसाब खोज्नुपर्छ, त्यतिखेर नपन्सिनुहोस् भन्दाखेरि कोषाध्यक्षजीले सिधै भन्नुभयो। आज यो कुरो राख्नुभयो, अहिले त यो कुरो सुन्दैछु, म अब एक्टिभ हुन्छु। अस्तिदेखि गजेन्द्र सरसँग म माग्दाखेरि गजेन्द्र सरले केही देखाउनु भएन, खाता नम्बर दिनुभयो। त्यो खाता नम्बर हामी जब ब्याङ्कमा जाँदाखेरि नन एक्टिभ खाता देखियो सर। अनि त्यो दिन हामीले कुनै डकुमेन्ट लगाएको छैन, महासचिवजीले चाहिँ मार्केटिङ लिएर जानुभएको छ
तर उहाँले त विभिन्न कागजातहरू, डकुमेन्टहरू तपाईँहरूले लानु भएको छ भन्ने उहाँको आरोप छ।
सर। त्यो त उहाँले जुन छ नि, अब उहाँ सर्वोपरि नै हो, आफूलाई चाहिँ म अध्यक्ष भइसकेपछि, महासङ्घको अध्यक्ष भइसकेपछि जे बोल्दा पनि हुने भन्ने सोचले होइन बोल्नु भएको छ र उहाँले विभिन्न आरोप लगाइराख्नु भएको छ। आरोप लगाएर नै वास्तविक कुरो जाँदैन, केही फरक पर्दैन। सही हो, जुन कुरो सही हुन्छ त्यो सही नै रहन्छ। उहाँले चाहिँ आफू जोगिनलाई अब हर हिसाब सर माग्ने होला जनताले होइन, हाम्रो महासङ्घको साथीहरूले हर हिसाब खोज्दाखेरि एउटा सजिलो तरिका के डकुमेन्ट फलाना लिएर गयो भनिदिने, अब बा मात्रै उठाइदिने, त्यस्तो उहाँले मनगढन्त कहानी बनाउनु भएको छ सर।
हजुर, तर तपाईँ चारजनाले केन्द्रीय अध्यक्षलाई कसरी हटाउन सक्नुहुन्छ? तपाईँको विधानमै छैन उहाँको जुन दाबी छ,
सर अब त्यो विधानमा छैन भने अब 15 जनाको केन्द्र कार्य समिति छ, 15 जना मध्ये उहाँले चाहिँ आफ्नो श्रीमतीलाई केन्द्र सदस्य राखेर अर्को एउटा सानो आफन्तलाई केन्द्र सदस्य राखेर 17 जना बनाइयो। अब 17 जना मध्ये चाहिँ उहाँले जे गर्ने त्यही हुने कि? त्यसो भए केन्द्र कमिटी किन त? अध्यक्षकै पावर चल्ने भए केन्द्र कमिटी किन चाहियो? सिङ्गल अध्यक्षले जे गर्दा पनि हुने भइगयो। तर हामीले उहाँलाई हटाएकै होइन, हामीले उहाँलाई स्पष्टीकरण सोधिसकेपछि, स्पष्टीकरणको जवाब नआइसकेपछि हामीले त कुनै न कुनै बाटो त खोज्नु पर्यो।
निलम्बन गरेको।
अनि उहाँलाई निलम्बन गरिएको हो र निलम्बन गरेर उहाँको ठाउँमा अर्को अध्यक्ष हामीले बनाएको छैन। हामीले विशेष महाधिवेशन अभियान सुरु गरिदियौँ, विशेष महाधिवेशन घोषणा गरेका छौँ। विशेष महाधिवेशनबाट जुन नयाँ नेतृत्व आउँछ त्यो नयाँ नेतृत्वलाई हामी सबैले स्वीकार्नुपर्छ। त्यो नेपाल सरकारको संविधानबाट मानवता हिसाबले पनि र व्यवहारिक हिसाबले पनि जब संस्थाको अध्यक्ष नै छैन भने त्यसलाई त नयाँ नेतृत्व निर्माण गर्नलाई नयाँ कार्य समिति बनाउनको लागि त चाहियो। अनि त्यसको लागि त सबभन्दा संस्थाको सर्वोच्च निकाय भनेको नै विशेष महाधिवेशन हो। अब महाधिवेशन गरौँ अनि अग्रिम सोच बनाउनु पर्यो, 3 महिना 4 महिनाको टाइम दिनु पर्यो। अब यो 3-4 महिनाको पिरियडमा कसले संस्था चलाइदिने? त्यही भएर हामी चाहिँ 15 दिनको म्याद राखेर विशेष महाधिवेशन गरेका छौँ। अनि सोको जानकारी हामी जिल्ला प्रशासन काठमाडौँमा सिडिओ साहेबलाई गरिदिइसकेका छौँ र सिडिओ साहेबले हामीलाई तोक लगाएर दर्ता गरेर दिनुभएको छ, तपाईँहरू विशेष महाधिवेशन गर्नुहोस् भनेर हामीलाई आदेश गर्नुभएको छ।
हजुर, तर जसरी अस्ति तपाईँहरूको जुन अब 24औं जुन साधारण सभा भयो, त्यसबाट त फेरि नयाँ कार्य समिति उहाँहरूले बनाइसक्नु भएको छ। तपाईँहरू चारजना जुन ठाउँमा फेरि नयाँ पदाधिकारी सदस्यहरू राख्नु भएको छ, त्यो गैर कानुनी हो?
सर त्यो त गैर कानुनी हो। किन गैर कानुनी हो भने सर हामी 18 गते 15 गतेको बैठक र 18 गतेको बैठकबाट हामी चाहिँ कान्तिपुर जस्तो राष्ट्रिय पत्रिकामा हामीले सार्वजनिक गरिदिइसकेका छौँ। केन्द्र कार्य समितिको निर्णयहरू सार्वजनिक गरिदिइसकेका छौँ र सिडिओ साहेबलाई पनि जानकारी गरिदिइसकेका छौँ, पत्रै दिएका छौँ। त्यसमा के निर्णय गरेका छौँ सर, 22 गते नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घको 22 गते साधारण सभा जुन किटान गरिएको छ मधेस मिडिया हाउसमा, त्यो साधारण सभालाई स्थगित गरी, साधारण सभा नगरिकन स्थगित गरेर त्यो साधारण सभाको साटो चाहिँ एकैचोटि विशेष महाधिवेशन माघको 6 र 7 गते गर्ने भनेर हामीले त्यसलाई स्थगित गरेका छौँ। र सोको जानकारी हामी चाहिँ पूर्व अध्यक्ष, महासङ्घको पूर्व अध्यक्ष गजेन्द्रजीलाई पनि म्यासेन्जरमा पठाएछौँ, पत्र पत्रिका पनि निकालेका छौँ। अब यति हुँदा हुँदा पनि गजेन्द्रजीले चाहिँ आफ्नो साइनो माइनोको व्यक्तिहरूलाई काठमाडौँको लोकल साथीहरूलाई बोलाएर पैसाको प्रलोभन देखाएर हलमा चाहिँ अब मधेस मिडिया हलको क्षमता 40 देखि 50 जना अट्नेछ। तर साधारण सभा अब उहाँले आफै भन्नुहुन्छ 70,000 मान्छे 60,000 मान्छे हाम्रो संस्थामा आबद्ध छ भने साधारण सभामा 50 जनाले साधारण सभा हुने हो सर? साधारण सभामा त कमसेकम बहुमत हिसाबले 50%, 51% मान्छेको उपस्थिति हुनुपर्छ होइन साधारण सभा मान्ने हुने हो कि आफ्नो चाहिँ साइनो माइनोको मान्छेलाई 40 जनाले बोलाउने अनि साधारण सभा गरिदिने, त्यो साधारण सभा कहीँ मान्ने हुने हो? उहाँले आफै भनिराख्नु भएको छ हाम्रो संस्थामा नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घको संस्थामा 60,000 70,000 मान्छे आबद्ध छ हो, आबद्ध छ भने उहाँलाई मौका साधारण सभामा न दिने हो। अनि साधारण सभामा उहाँलाई नबोलाइकन आफ्नो साइनो माइनोको मान्छेले बोलाएर 50-60 जनालाई एउटा कोठामा थुनिदिने अनि साधारण सभा गर्ने, अनि जसलाई मन लाग्यो त्यसलाई निकाल्ने, जसलाई मन लाग्यो त्यसलाई राख्ने, त्यस्तो पनि गर्न पाइन्छ र सर?
हजुर, तर तपाईँहरू चारजना मात्रैले विशेष अधिवेशन घोषणा गर्नुभएको छ। यहाँ तपाईँहरूको संस्थामा जति पनि अब मानौ तपाईँ चारजना बाहेक लगभग सबैको यहाँ उपस्थिति थियो त्यो साधारण सभामा, तपाईँ चारजनाको कसरी मान्य हुन्छ त?
सर 4 जना मात्रै हामीले गरेको होइन सर। तपाईँ यसो गर्नु, एउटा कार्यक्रम राखौँ, अध्यक्षजीलाई पनि बोलाउँ एउटा टेबलमा, हामीलाई पनि बोलाउनुहोस्, मलाई पनि बोलाउनुहोस्, अध्यक्षजीलाई पनि जे जे डकुमेन्ट छ सबै लिएर भन्नुहोस् आउनलाई, हामी पनि आउँछौँ। हामी 4जना होइन, हामी 10जना केन्द्र कमिटीको पदाधिकारी, 10वटा पदाधिकारीले गरेको निर्णय हो सर। हामी बहुमतबाट गरेको हौँ र बहुमतबाट हामीले उहाँलाई स्पष्टीकरण सोधेको हौँ र बहुमतबाट उहाँको स्पष्टीकरण नआइसकेपछि हामी फोन मोबाइलबाट उहाँलाई सम्पर्क गरे, उहाँले चाहिँ बेइज्जत बात आफ्नै पारामा चाहिँ हामीलाई गरिसकेपछि हामीले बाध्य भयो उहाँलाई निलम्बन गर्नलाई। तर निलम्बन गर्दा पनि हामी केन्द्र कमिटीका साथीहरू निलम्बन बहुमतले निलम्बन गरेका छौँ अहिले उहाँलाई। अनि उहाँलाई फेरि हामी आग्रह पनि गर्दैछौँ अहिले पनि, विशेष महाधिवेशनमा भाग लिनुहोस्, विशेष महाधिवेशनमा हजुरको मनमा लागेको तिर्था मिथा कुराहरू राख्नुहोस्, विशेष महाधिवेशनका प्रतिनिधिहरूले यदि तपाईँलाई मौका दियो भने हामी स्वीकार्छौँ। हामीलाई लोभ छैन, हामीलाई पदको लोभ छैन, हामीलाई एउटै नेपाल पिछडावर्ग (ओबीसी) महासंघ भरत प्रसाद महतोजीले जन्म दिएको नेपालमा संस्था हो। यो भरत प्रसाद महतोले जे जस्तो काम गर्नुभयो, राम्रो नराम्रो जे गर्नुभयो, उहाँले जब आफ्नो जिम्मेवारी छोड्नुभयो त उहाँ गजेन्द्रजीलाई दियो। अनि गजेन्द्रजीले चाहिँ यो संस्थालाई धरापमा नलैजाओस्, उहाँसँग फुर्सद छैन, समय छैन, उहाँले छोडिदियोस् के। तर पदमा पनि बस्ने, काम पनि नगर्ने, अनि जथाभावी गर्ने, आफ्नो परिवारलाई चाहिँ सदस्यमा राख्ने, आफ्नो काका भतिजको साथीहरूलाई केटाहरूलाई चाहिँ पदाधिकारी बनाउने, अनि कोहीसँग चाहिँ 2 रुपियाँ 4 रुपियाँ लिने, अनि उसलाई चाहिँ केन्द्र सदस्य बनाइदिने, केन्द्र महासचिव बनाउने, त्यस्तो पनि हुन्छ। अस्ति विगतको घटना भन्दैछु सर, मध्य प्रदेशमा उहाँ जानुभयो, मध्य प्रदेशमा गएर मध्य प्रदेशको कार्यालय उद्घाटन गर्नुभयो। मलाई चाहिँ म पदाधिकारी हुँदा पनि मलाई जुन दिन उद्घाटन गर्नुभयो त्यो दिन 8:30 बजे मलाई फोन गर्यो बिहान, शशीजी कता छ? अनि जाडो महिना अहिले पनि हाम्रोतिर जाडै छ, अनि जाडो महिना सर हम त घरै सुतल छी। ए ढल्केबर महेन्द्र जनकपुर अबैको दूरी कति हो भनेर उहाँले सोध्नुभयो, कति लाग्छ? 20-25 मिनट लाग्छ। अनि मैले भने किन के छ र? होइन अहिले चाहिँ मन्त्रीजीले टाइम दिनुभएको छ, आज प्रदेश कार्यालयको उद्घाटन गरौँ, 9 बजे टाइम दिएको छ, तपाईँ आउनुहोस्। मैले भने ओ अध्यक्षजी कहिले आउनुभयो तपाईँ? अनि हिजो फोन किन गर्नु भएन? अहिले 8:30 बजे फोन गरेर 9 बजे आउनुहोस् भन्न कतिको उचित छ? म भ्याए म आउँछु, नभ्याए म आउँदिनँ। ठिकै छ, उद्घाटन जस्तो कुरो हो गर्नुहोस्, welcome sir, म सहयोग गर्छु भनेर मैले भने। तर उहाँले के गरिदिनु, उद्घाटन त गर्नुभयो, जो मध्य प्रदेशको संयोजक अध्यक्ष परमेश्वर महतो छ, बर्दिवास निवासी, उहाँलाई नबोलाइकन 81 अर्को संयोजक चयन गरिदिनु भयो शिवकुमार शाहलाई। यो कहाँको रणनीति हो र कुन सिस्टमले उहाँले गर्नुभयो? त्यसपछि 2 दिनपछि हामीलाई थाहा भयो। अनि थाहा भइसकेपछि मैले सोधेँ अध्यक्षजीलाई यस्तो किन गर्नुभयो भन्दाखेरि परमेश्वरजी एक्टिभ छैन, हाम्रो भाषामा भन्यो उसले, परमेश्वरजी एक्टिभ नै है, वही द्वारे जे है नि हम दोसर के बना देली, यहाँ सब सम्बोधन कर दियो। अनि मैले भने यस्तो कहीँ हुन्छ? केन्द्र कमिटीको निर्णय छैन, कुनै सल्लाह छैन, विचार विमर्श भएको छैन, संवाद भएको छैन हाम्रो बिचमा, अनि सिधै तपाईँलाई जसलाई मन लाग्यो त्यसलाई हटाइदिने, जसलाई मन लाग्यो त्यसलाई राखिदिने, यो हुन भएन। अनि त्यही मुद्दाको लागि चाहिँ केन्द्र कमिटीमा उहाँले चाहिँ सम्बोधन गरौँ अनि हामीले चाहिँ सम्बोधन नगर्ने। तपाईँले यो तपाईँ सिङ्गल निर्णय गर्नुभएको छ, तपाईँले यो फिर्ता लिनुपर्छ, परमेश्वरजीलाई चाहिँ तपाईँ पुनः बहालीको चिठी दिनैपर्छ। अनि लास्टमा चाहिँ 3 दिन बसिसकेपछि 10 गतेको दिन मैले लेखेको चिठी हो सर, मैले केन्द्र कमिटीको मिटिङमा मैले लेखे, हातले लेखेको चिठी हो। अहिले पनि प्रदेश अध्यक्ष परमेश्वरजीसँग कहिले कुरो भयो भने त्यो प्रमाण पनि हामी पेस गर्छौँ। मैले हातले लेखेको चिठी हो। अनि चिठी लेखिसकेपछि मैले गजेन्द्र सरको खुट्टा ढोकेँ, गजेन्द्रजी तपाईँ अध्यक्ष हुनुहुन्छ, म सम्मान गर्छु, मैले खुट्टा ढोक्दैछु, तपाईँ यो पत्रमा सही गर्नुहोस्। उहाँले पूर्ण बहालीको मैले लेखिसकेको छु, तपाईँ सही गर्नुहोस् भन्दाखेरि उहाँले धेरै रिक्वेस्ट गरिसकेपछि मैले खुट्टा ढोकिसकेपछि बल्ल उहाँले सही गर्नुभयो। एकातिर उहाँले सही गर्नुभएको छ, अर्को साइडमा चाहिँ महासचिवले सही गरेर बेचारा उहाँलाई पठाए। यतिसम्मको अन्याय गर्ने सर कुनै पदाधिकारी पूर्ण बहाली गर्यो, यतिसम्म अन्याय गरिदिने, कसैले तपाईँमाथि विश्वास गर्छन्, तपाईँले चाहिँ कसैको घाँटी नै काटिदिने, यो त नैतिकता विहीन हो।
पुनर्बहाली भयो फेरि।
त्यो परमेश्वर महतो भन्ने प्रदेश अध्यक्ष त्यतिको एक्टिभ छ मध्य प्रदेशमा, महोत्तरी र धनुषा र सर्लाहीको प्रत्येक गाउँ गाउँमा गएर उसले सङ्गठन विस्तार गरेको छ, अहिले पनि गइरहेको छ। त्यस्तो मान्छेसँग त्यसरी गर्ने सर?
हजुर, तर तपाईँहरूमाथि आरोप छ कि तपाईँहरूले काम केही नगर्ने, खालि बिचबिचमा बखेरा झिक्ने, विवाद ल्याउने, तपाईँहरूमाथि आरोप।
त्यसो भए सर हामी काम नगर्ने भए, म काम नगर्ने भए अस्ति भर्खर राष्ट्रिय जनगणना सम्पन्न भयो। हाम्रो माग नेपाल पिछडावर्ग (ओबीसी) माग मगही भाषा। राष्ट्रिय जनगणनामा सबै भाषाभाषीले, सबै समुदायले, नेपालमा बस्ने सबैले आफ्नो आफ्नो मातृभाषा कुन हो भन्ने कुरो देखाउने लेखाउने भनेर अभियान नेपाल सरकारले चलाउँदाखेरि म शशिकुमार महतो केन्द्रीय प्रवक्ता आफ्नो पैसा खर्च गरेर 5वटा जिल्ला मैले 5 र 3 8वटा जिल्ला आफूले गाडी भाडा गएर आफ्नो कामधामलाई ब्याग गरेर छोडेर जस्ताको त्यस्तै राखेर रात दिन एक गरेर म र दीपकजङ ठाकुर सर, उहाँकै समुदायको ठाकुर सर, दीपकजङ ठाकुर सर, जो पहिला चाहिँ हाम्रो महासङ्घको अफिसमा काम गर्नुहुन्थ्यो त्यो केटा, त्यो र म गएर प्रत्येक मधेसको 8वटै जिल्लामा मैले भ्याएको छु मघी भाषा भनेर अभियान चलाएर। त्यसमा मेरो आर्थिक पनि केही लगानी भएको छ, त्यो पनि केन्द्र अध्यक्षले नै सम्बोधन गर्नुभएको छ माइटिङमा। अहिले पनि माइटिङमा शशिकुमार, केन्द्रीय प्रवक्ता शशिकुमार महतोको यो राष्ट्रिय अभियानमा, भाषाको अभियानमा, मघी भाषा अभियानमा चाहिँ 40,000 खर्च भएको छ। पछि कुनै किसिमबाट संस्था आम्दानी आएको बेलामा भुक्तानी दिने गरी उहाँले सम्बोधन गर्नुभएको छ र निर्णय गरेर सर्वजन सहमति पास गरेको छ। अनि उहाँ उल्टै मलाई भन्नुहुन्छ कुनै कामै गरेको छैन। त्यसो भए उहाँले सबभन्दा हाम्रा मागै पहिला के थियो नि, पहिला संस्थामा धेरै साथीहरू थिएन, बुझ्ने साथीहरू थिएन, सबै अब एक्टिभ हो, सबै घरमा मधेसका केटाकेटीहरू पनि पढ्ने लेख्ने भयो, सबैले बुझ्छ। अब विधान संशोधन गरौँ, यो विधान चाहिँ पुरानै विधान हो, यो अध्यक्ष प्रणाली महासचिव प्रणालीको विधान हो, अब निष्पक्ष गरौँ भनेर उहाँले चाहिँ हुन्छ भनेर मसौदा समिति दर्ता भयो। विधान स्पेसली विधान संशोधन गर्नलाई मसौदा समिति दर्ता गर्नुभएको छ, उहाँले बनाउनु भएको छ। तर त्यो मसौदा समितिको अहिलेसम्म कुनै बैठकै गर्नु भएको छैन उहाँले। अनि म नन एक्टिभ भयो कि उहाँ नन एक्टिभ हुनुभयो?
हजुर, अब जसरी अब खास गरी यो ओबीसी पिछडा वर्ग महासङ्घमा जहिले पनि विवाद हुन्छ, खास कारण के हो विवादको?
सर, कुनै व्यक्ति आफ्नो स्वार्थको लागि जब कुनै व्यक्तिको स्वार्थ पुरा हुँदैन त्यसपछि त्यो उहाँको व्यक्तिको त्यो व्यक्तिको स्वार्थ शब्दबाट मुखबाट चाहिँ विवाद भन्ने शब्द आउँछ। उहाँले त्यो विवादको शब्द ल्याउनु भएको छ। हामीले कुनै किसिमको विवादै छैन, हाम्रो नेपाल पिछडावर्ग ओबीसी महासङ्घमा कुनै विवाद छैन। अब विशेष महाधिवेशन हामी सुरु गरेका छौँ, विशेष महाधिवेशनको एउटा सदस्य म पनि हुँ होइन। अनि विशेष महाधिवेशनबाट जुन नयाँ नेतृत्व आउँछ त्यो सबैले स्वीकार्नुपर्छ, जसले स्वीकार्दैन त्यो गलत हो भन्ने कुरो देखिन्छ।
हजुर, तर तपाईँहरूको त्यो विशेष महाधिवेशन नै गैर कानुनी हो, हुनै सक्दैन भनेर उहाँ ठोक्का गर्नुभएको छ।
अब उहाँले त जे पनि बोल्नुहुन्छ नि, ठोकुवा गर्नलाई त के छ, मुखको बोली हो, मुखबाट जे निक्ले बोल्न पाइयो। तर कानुनी हिसाबले हामीले महाधिवेशन, विशेष महाधिवेशनमा गइसकेका छ। नेपाल पिछडावर्ग ओबीसी महासंघ प्रचार प्रसार हुँदैछ, सबै साथीहरूलाई हामी निम्तो र जानकारी दिँदैछौँ। हजुरको यो मिडियाबाट पनि हामी जानकारी दिँदैछौँ र सबैलाई म बिन्ती पनि गर्दैछौँ, नेपाल पिछडावर्ग ओबीसी महासङ्घको जति पनि पुरानोदेखि लिएर नयाँ जति सदस्य हुनुहुन्छ, आजीवन सदस्य जति छ सबै नन एक्टिभ छ। अब यो सम्बन्धमा म अलिकता बोलिदिएँ, के बोलिदिएँ नि सर, उहाँ गजेन्द्रजी 74-75 जब नेतृत्व लिनुभयो नि, अध्यक्षको पदभार सम्हाल्नुभयो, त्यतिखेर उहाँले के भन्नुभयो नि, भरत प्रसाद महतोको पालोमा भएको आजीवन सदस्यताहरूलाई हामी स्वीकार्दिन भनेर भन्नुभयो। अनि अस्ति अस्ति त्यतिकै बोल्नु भएको थियो। जब म एक वर्ष पहिला आएँ नि, त्यसपछि मैले यो कुरो पनि राखेँ, किनभने गाउँघरमा यो कुरोहरू आयो। हामी पनि नेपाल पिछडावर्ग ओबीसी महासङ्घको केन्द्र तपाईँको के भन्छ आजीवन सदस्य हुँ, 5000 रुपियाँ संस्थालाई दिएर म आजीवन सदस्य भएको छु, हामीलाई खोइ खोजी नीति गराएको छैन भन्दाखेरि मैले त्यो गाउँघरको गुनासोलाई मैले मुद्दा बनाएर मैले केन्द्र कमिटीमा ल्याएँ। ल्याइसकेपछि मैले गजेन्द्र सरलाई चाहिँ मैले कुरो राखेँ, सर हामीले चाहिँ आखिर कुनै व्यक्तिले त भरतजीको चाहे तपाईँको नाउँबाट त लिया छैन, नेपाल पिछडावर्ग ओबीसी महासङ्घको आजीवन सदस्यता लिया छ। अब संस्था हजुरले नेतृत्व गरिराख्नुपर्छ, हामीले नेतृत्व गरेको छ भने त्यो सदस्यतालाई त भेरिफाई गर्नुपर्छ। जुन आजीवन सदस्य त्यो त उहाँहरू त गलत हुनुहुन्न, उहाँहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि गजेन्द्रजीले के भन्नुभयो, भरतजीले काटेको हो, भरतजीले जानुहोस्। मैले भने भरतजीले काट्नु भएको छैन, नेपाल पिछडावर्ग ओबीसी महासङ्घले काटेको जारी गरेको सदस्यता हो, हामीले चाहिँ मान्नुपर्छ भन्दाखेरि उहाँ मान्नु भएन। तर हामी चाहिँ 18 गतेको केन्द्र कमिटीको 18 गतेको निर्णयअनुसार त्यो सबै सदस्यता गजेन्द्रजीले काटे पनि, भरतजीले काटेको भए पनि, जसले काटे शशिकुमार महतोले काटेको भए पनि, महासचिवले काटेको भए पनि, नेपाल पिछडावर्ग ओबीसी महासङ्घको जति पनि आजीवन सदस्यहरू हुनुहुन्छ, सदस्यता लिनुभएको छ, सबै भ्यालिड, सबैलाई हामी चाहिँ सम्बोधन गरिदिएका छौँ। सबैजना चाहिँ महाधिवेशनमा चाहिँ भाग लिन पाउनुपर्छ, जे अधिकार छ त्यो अधिकारदेखि वञ्चित हुँदैन, त्यो हामीले चाहिँ जारी गरेका छौँ। अब त्यसले गर्दा हाम्रो मोबाइलमा पनि साथीहरूले फोन गरेर राम्रो काम गर्नुभएको छ, हामीलाई वञ्चित गरिदिनु भएन, गजेन्द्रजी हुँदाखेरि त वञ्चित गराएको थियो, अब यो प्रस्ताव तपाईँले ल्याउनु भएको छ, राम्रो कुरो भनेर उहाँहरूले धन्यवाद दिइराख्नु भएको छ। अब यता गजेन्द्रजीले चाहिँ स्पष्टीकरणको जवाब पनि नदिने, फेस गर्न पनि नआउने, अनि उल्टै चाहिँ एउटा सानो कोठामा बसेर अनि जथाभावी चाहिँ आरोप लाउने। अब यो आरोप उहाँको हो, स्वतन्त्रता हो, व्यक्तिको बोल्ने अधिकार हो, स्वतन्त्र होता हो, तर जे मन लाग्यो त्यो बोल्न त पाइएन नि त सर।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी तपाईँहरूले महाधिवेशन, विशेष महाधिवेशन घोषणा गरिसक्नु भएको छ, यसमा के के हुँदैछ त?
हजुर, विशेष महाधिवेशनमा हामी चाहिँ तपाईँको केन्द्र, सबभन्दा पहिला त केन्द्र कार्य समिति जुन छ नि, केन्द्र नयाँ नेतृत्वको निर्माण गर्छौँ। चाहे एबिसिडी राम श्याम जोसुकै आओस्, जो आउँछ होइन, विशेष महाधिवेशनमा भाग लिनुहुन्छ। विधिवत र विधान अनुसार जति सदस्य छ त्यति सदस्य हामी निर्माण गर्छौँ, केन्द्र कमिटी निर्माण गर्छौँ। अनि त्यसपछि विधान संशोधनको लागि चाहिँ पनि त्यहाँ प्रस्ताव दर्ता गराएर विधान संशोधन गर्छौँ। हाम्रो मेन उद्देश्य दुईटा हो। एउटा प्रमुख उद्देश्य नयाँ नेतृत्वको निर्माण गरौँ, किनभने अध्यक्षै छैन संस्थामा, अध्यक्ष नभइकन संस्था चल्दैन। अनि महासचिवले चाहिँ अहिले संयोजक बनाएको छु उहाँलाई। अब विशेष महाधिवेशन गर्नलाई उहाँको नेतृत्वमा 3 सदस्य छ। अब चाहिँ भोलि पर्सि हाम्रो फेरि बैठक छ, मूल आयोजक समितिको बैठक छ, त्यहाँबाट हामी चाहिँ अन्य उपसमितिहरू बनाउँछौँ र विशेष महाधिवेशनमा हामी भाग लिन्छौँ। विशेष महाधिवेशनमा नयाँ नेतृत्व कार्य समितिको निर्माण गर्छौँ र विधान संशोधनको प्रस्ताव दर्ता गरेर विधान संशोधन गर्नको लागि महाधिवेशनबाट नै हामी एउटा समिति बनाउँछौँ। त्यति हो सर।
हजुर, अन्त्यमा खास गरी महाधिवेशनको मिति र स्थानबारे पनि खुलाइदिनुहोस्।
विशेष महाधिवेशन चाहिँ नेपालको मधेस प्रदेशको राजधानी जनकपुर करवारकुटीमा 6 गते 11 बजेदेखि लिएर 7 गते अन्त नहुनुजेलसम्मको समय राखेका छौँ हामीले र हामीलाई पुरै विश्वास पनि छ, सबै साथीहरूले भाग लिनुहुन्छ। नेपालभरिका, नेपालमा बसोबास गरेका नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घका सम्पूर्ण साथीहरू, सदस्यता लिएका साथीहरू, प्रवेशकहरू, सम्बन्धित निकायका पदाधिकारीहरू, सम्बन्धित निकायहरूले पनि भाग लिएर सो अधिवेशन सम्पन्न गर्छ। र मैले हजुरको मिडियाबाट फेरि म सबैलाई बिन्ती गर्छु र एउटा म्यासेज दिन खोजेको छु, चिठीमा भए पनि, चिठी गए पनि नगए पनि सम्पूर्ण साथीहरूलाई चाहिँ सो विशेष महाधिवेशनमा भाग लिन आमन्त्रण पनि गर्दछौँ।
गजेन्द्रलाई के भन्नुहुन्छ अन्त्यमा?
गजेन्द्रजीलाई पनि म यो भन्न चाहन्छु, गजेन्द्रजीलाई चित्त बुझा छैन भने, पूर्व अध्यक्ष गजेन्द्र ठाकुरजीलाई चित्त बुझा छैन भने उहाँ पनि विशेष महाधिवेशनमा भाग ल्याओस्, हामी welcome गर्छौँ उहाँलाई पनि। उहाँलाई पनि पूर्व अध्यक्ष भनेर हामी चाहिँ आसन ग्रहण गराउँछौँ र त्यसपछि उहाँलाई पनि पालो दिन्छौँ केही शब्द राख्नलाई। अनि विशेष महाधिवेशनका प्रतिनिधिहरूले उहाँलाई स्वीकार्नुभयो भने ठिक छ, हामी उहाँलाई welcome गर्छौँ, उहाँको नेतृत्व स्वीकार गर्छौँ।
उहाँलाई नै फेरि बनाउनु।
अब कुनै ठुलो कुरो होइन, किनभने सर्वोच्च निकाय भनेको विशेष महाधिवेशन हो। कुनै पनि सङ्घ संस्थाको सर्वोच्च निकाय भनेको महाधिवेशन हो। महाधिवेशनमा भाग लियोस्, महाधिवेशनले जे निर्णय गर्छ त्यो हामी स्वीकार्छौँ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँलाई पनि। तपाईँले पनि अब हामीलाई आजको दिन पालो दिनुभयो आफ्नो शब्दहरू महासङ्घको तर्फबाट राख्नलाई, त्यसको लागि हजुर व्यक्तिगत हजुर र हजुर लगायत यो हजुरको मिडियालाई सम्पूर्णलाई हामी पनि, म शशिकुमार महतो केन्द्रीय प्रवक्ता र नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद शुभकामना गर्दछु।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल पिछडावर्ग (ओबीसी) महासङ्घका केन्द्रीय प्रवक्ता शशिकुमार महतो।